के भन्नुभयो अरे भन्नु त?
ना दाइ, भिडियो नबनाउनु न, घर परिवारले देख्यो भने होइन बेइज्जत हुन्छ कि।
राम्रो, तपाईँले म पैसा दिन्छु नि त 20-30 रुपियाँमा, तपाईँले हेल्प मागे होइन?
दाइ दाइ इन्टरनेसनल बिहा गरेको होइन,
कस्तो कुरा, तपाईँले हेल्प भर्खर हेल्प मागे अघि होइन?
उनीहरूको पोखरा देख्यो भने होइन जसकै घर हुन्छ फेरि।
तपाईँले त अहिले सुन्नु न, तिम्रोसँग पैसा माग्नुभयो नि उहाँले, कति माग्नुभएको पैसा?
मेरो बहिनीहरू होइन, मैले यति उति त भनेको छैन है बहिनी, सहयोग गरिदियो भनेको।
म नि भाइ त हो नि। बस सुन्नु न, तपाईँले पैसा माग्नु भएको कि होइन? हेल्प माग्नु भएको नि।
दाइ यार, भिडियो बनाएर त तपाईँहरूले टिकटकमा हालिदिन्छ यार।
टिकटकमा हालेर पैसा आउने त अगाडि कस्तो मान्छे हो।
दाइ दाइ गरिदिनु यार, दाइ यार यो खुट्टा ढोक्छु दाइ यार, तपाईँको
ल सुन्नु हो कि होइन? ल भन्नु, प्रमाण छ कि छैन? यार तपाईँले कस्तो यार दाइ यार, खुट्टा ढोग्ने होइन कि?
त्यस्तो नगरिदिनु न दाइ यार। घर परिवार भनेको घर परिवार हुन्छ, भोलि घरमा जाने बेला नि बेइज्जत हुन्छ कि मेरो नि यार।
सुन्नु सुन्नु न, तपाईँलाई राम्रोको लागि हो कि होइन? तपाईँको को छ भन्नुभएको हस्पिटलमा?
मेरो नानी हो कि,
नानी कति वर्षको हुनुभयो?
नानी 3 वर्षको भयो कि।
3 वर्षको हुनुभयो? 3 वर्षको नानी होइन? अनि त्यहाँबाट चाहिँ 3 वर्षको प्रमाण चाहिँ के लिएर आउनुहुन्छ त?
दाइ प्रमाण त अब त्यसले बोकेर हिँड्छ नि, केही दिएको छैन। हस्पिटलबाट दबाई मात्रै लिएर आइज लिएर आइज भन्छ, भएको पैसा कमाएको पैसा सिद्धिसक्यो दाइ।
अनि
तपाईँसँग भिडियो छ कि छैन?
काठमाडौँ लैजानु।
बिल त होला नि।
तपाईँसँग भिडियो छ कि छैन?
दाइ मोबाइल पनि बेचेर त्यसलाई नै उपचार गरिदिएको भनेको,
हाँ
मोबाइल समेत बेचेर त्यसलाई उपचार गरिदिएको मैले।
हो।
अँ दाइ यार दबाई नि महँगो।
अनि तपाईँले चाहिँ अनि त्यहाँबाट तपाईँले प्रमाण लिएर हिँड्नुभयो भने एउटा भिडियो खिचेर छोरी यस्तो भयो भनेर लिएर हिँड्नुभयो भने मोबाइल छ कि छैन?
अँ मोबाइल छैन दाइ, मोबाइल बेचिदिएको, वान प्लस थियो, वान प्लस बेचिदिएको 40,000मा दाइ।
तपाईँको कसरी विश्वास गर्ने त नि अनि फेरि?
वान प्लस 9 थियो दाइ होइन।
नत्र मैले 20 रुपियाँ, उहाँहरूले पनि 10-10 रुपियाँ दिनुहुन्थ्यो, प्रमाण हुनु पऱ्यो नि त।
कि हेर्नु न दाइ, मेरो पनि खुट्टा यस्तो हो कि यस्तो हो खुट्टा।
केही नभए बिल चाहिँ हुनुपर्छ।
प्रमाण नभइकन कसरी पैसा दिनु तपाईँलाई मैले? अब
तपाईँलाई दिन मन लाग्छ दियो दाइ।
दिन मन लागेको छ तर प्रमाणै छैन हजुरसँग। सके यो पैसा दिएर मैले दिन्छु, अर्कोले पनि दिन्छ होइन? बिबिस गरेर चाहिँ तपाईँले धेरै नै 1000 जना मान्छेले दियो भने तपाईँको उपचार हुन्छ कि हुँदैन?
दाइ दाइ त्यस्तो त चुनावको बेला भएर यहाँ माग्न पनि देखाइन दाइ होइन।
टाइम लाग्छ दिदी।
कुन हस्पिटलमा आउनुहुन्छ
यहीँ सरकारी हस्पिटलमा,
टाइमै लाग्छ।
हजुर?
मान्छे क्या हो?
एकजना उहाँहरूको मान्छे आउँदैन त।
सरकारी हस्पिटलमा दाइ।
अट्छौँ ए बस न, एकजना अघि हाल्नु चाहन्छु कि, बस न। ल भन्नु के गर्ने?
ए दाइ मलाई चाहिन्न, तपाईँले आशीर्वाद मात्रै दिए नि पुग्छ कि त्यसलाई। मौलाकालीको कसम खानु भनेको होइन, डाँडाकालिकाको।
अँ अँ
मेरो छोरीलाई राम्रो होस् मात्रै भनिदिनु कि तपाईँले, भयो नि।
हो,
अँ मलाई चाहिँदैन कि दाइ, कसैको कसैले वचन लाएर दिएको पैसा मलाई चाहिँदैन चाहिँदैन होइन दाइ।
तपाईँलाई मैले वचन लगाएकै छैन, मैले वचन लगाएको त उहाँलाई। ल भन्नु त, सुन्नु न, सुन्नु दाइ यार, म
दाइ दिनभरि भारी पनि बोक्न सक्दिनँ मैले होइन, छोडिदिनु दाइ। तपाईँले यस्तो यस्तो कुरा गर्नु नपर्ने दाइ, टिकटकमा भाइरल हुन्छ नि त होइन।
हो
अनि यो कुरा चाहिँ होइन, एउटा कुरा भनौँ, यो कुरा चाहिँ मेरो भाइ बहिनीहरूले पनि सबैले चलाउँछ कि, चलाउने बेला हेर्ने बेला मलाई कस्तो भन्छ होला।
त्यस्तो होइन, त्यो भाइरल तपाईँले प्रमाण ल्याएर हिँड्नु भयो र माग्नु भयो भने जसले पनि दिन्छ हो कि होइन बहिनी? ल भन्नु त। ल लाउनु 20 रुपियाँ, लाउनु क्या 20 रुपियाँ, 20 रुपियाँ मैले दिएँ होइन, तपाईँले प्रमाण लिएर यता हेर्नु त दाइ, प्रमाण।